राम्रो लाग्यो भने
ल ल सर, हुन्छ सर।
है। ल धन्यवाद। ल राजेश शाहजी हुनुहुन्छ, राजेशजी ल ह्यान्ड रेज गर्नु है बोल्न चाहने साथीहरू। हजुर ल मेसेज पनि टन्नै आइरहेको छ। सर खरदारको म्याथ कहिलेदेखि हुन्छ? हुन्छ हुन्छ है, म्याथ हुन्छ। तपाईँहरूलाई मैले के कुरा क्लियर गरेँ भने सबै क्लासहरू रोटेसन वाइज हुन्छ। अहिले आइक्यू भइरहेछ त, अब तपाईँहरूलाई खरिदारको म्याथ पढ्नु पर्यो। सपोज खरिदारको म्याथ पढ्ने साथीहरूले गएर रेकर्डेड रिडिङ म्याटेरियल्समा जाने, रिडिङ म्याटेरियल्समा जाने, ईश्वर सर खरिदार म्याथमेटिक्स भनेर लेखा हुन्छ साथीहरू, त्यहाँ गएर रेकर्डेड हेर्ने। अल कोर्स कम्प्लिट छ त, तर फेरि यतिको मतलब चाहिँ पछि क्लास हुँदै हुँदैन भन्ने नि होइन है। ल के भयो सर भन्नु, मैले माइक अफ गरिदिएँ है साथीको। ल स्वस्ति छेत्रीजी हुनुहुन्छ, ल भन्नुहोस् त। ल तपाईँको माइक अन छ, बोल्नुहोस्, आवाज आएन है। नासुको सेकेन्ड पेपर कहिलेबाट हुन्छ भन्नु, सेकेन्ड पेपर नै हुन्छ। अस्तिसम्म सेकेन्ड पेपर भएको थियो त श्यामजी, नयाँ हुनुहुन्छ भने नआत्तिनुहोस्, रेकर्डेड नै पाउनु भएको छ। 15 गतेपछि सेकेन्ड पेपर पनि सुरु हुन्छ है। सर मेरो मेसेज आएको छैन भन्नुभयो मानव खड्काजीले, आएको छ, मजाले आएको छ है। सर खरिदार कानुन खण्ड भन्नुभयो हो। अब यो नासुको चाहिँ यो कानुन खण्ड सकिन्छ अनि खरिदारतिर जानुहुन्छ क्या नारायण सर। फेरि महेश सर के गर्नुहुन्छ, सेकेन्ड पेपरको फेरि सुरुबाट गर्नुहुन्छ है। सुरेन्द्रजी सर हजुरले प्याकेज भन्नुभएको थियो नि 1 इयरको 2000 हो कि सर? हो, एक वर्षभरि भनेको एक्जामसम्मको हो है, एक्जामसम्मको हो, यो एकचोटिको होइन साथीहरू, नआत्तिनुहोस्। एउटा एक्जामको जम्मा 80-90 रुपियाँभन्दा पर्दैन है। यो प्याकेज चाहिँ हामीले राम्रोसँग भन्छौँ तपाईँहरूलाई, यो तपाईँहरूलाई हामीले लिने होइन, हामीले टिचरलाई नै दिनुपर्छ। हाम्रो एउटा टिचरले चेक गरेको 200 रुपियाँ लिनुहुन्छ, तर तपाईँहरूलाई भनेर हामीले एउटा क्वेसनको जम्मा 80-90 रुपियाँ मिलाउँछौँ है। त्यो एकदमै सुविधाको लागि मात्र दिएको हो यो। अस्मिता थापाजी ल माइक अन गरेर बोल्नुहोस् यदि बोल्न चाहनुहुन्छ भने। सर म बोल्नुहोस् नहुनु है ल।
हेलो।
हजुर हजुर
नमस्ते सर।
नमस्ते।
सर, यो पास्ट क्वेसनहरू पनि राखिदिनुहोस् न त्यो रिडिङ मटेरियल्समा।
ए पास्ट क्वेसन्स हुन्छ हुन्छ। अब पास्ट क्वेसन्सको लागि चाहिँ रिडिङ म्याटेरियल्समा पनि राखिदिउँला, त्यो म यहाँ टिपोट गरिहाल्छु। हाम्रो वेबसाइट हेर्नु भएको छ पोम्बाज एजुकेसनको?
हेरेको छु।
हो, पख्नु यहाँ कसले के गरिदिनु भयो, त्यहाँ पनि हामीले राखेका छौँ, त्यहाँ चाहिँ हेर्दै गर्नु होला, एपमा पनि राखिदिन्छौँ। ल त्यो म यहाँ टिपिहालेँ है।
सर।
हो ओल्ड क्वेसन पनि इम्पोर्टेन्ट हुन्छ।
सर।
तपाईँहरूलाई हामीले वेबसाइटमा त देख्नु भएको छ कि नै?
Hello sir.
हजुर हजुर, मेरो आवाज सुन्नु भएको छैन?
भर्खर सुने।
ए ल रिडिङ म्याटेरियल्समा जानुहोस् अनि ओल्ड क्वेसनमा जानुभयो भने यहाँ चाहिँ राखिदिएको छ, हेर्नुहोस्। यो गण्डकी प्रदेशको पाँचौँ, गण्डकी प्रदेशको चौथो, कर्णाली प्रदेशको यो लोक सङ्घकै चौथो, यो पोहोर असोजमा भएको नेपाल टेलिकमको खरिदारको यो छ है।
ए, कुन इयरदेखिबाट छ सर? 2070बाट छ? 2070 सालदेखिबाट छ हो?
कतिसम्म, कतिको? 70देखिको?
हजुर।
70देखिको त हामीले कलेक्सन अझै गर्न भ्याएको छैनौँ, सक्दो हामीले अपडेट गराउँछौँ। ल अब
Thank you sir. हस्।
हुन्छ, तपाईँहरूले पनि यदि पाउनुभयो भने हाम्रो वाट्सएपमा पनि राखिदिनु, हामी त्यसलाई टाइप गरेर सही उत्तरसहित हामीले राखिदिन्छौँ, हामी पनि कलेक्सन गर्छौँ।
हजुर। अनि अर्को के सर, अब यो हाम्रो मोस्ट अफ जिके आइक्यू त इन्डियाको क्वेसनबाट आउँछ नि त, इन्डियाकोबाट, पिएससीबाट।
हजुर
अनि त्यो पनि भेटिँदैन क्या साइडतिर खोज्दाखेरि। यदि हजुरहरूले भेट्नुहुन्छ भने त्यो पनि राखिदिनुहोस् न, सजिलो हुन्छ।
जिकेको त इन्डियाबाट सोध्दैन होला, आइक्यूको होला।
आइक्यू, आइक्यू। हजुर, आइक्यूको।
आइक्यूको यस्तो छ, हामीले तपाईँहरूलाई दिएका छौँ त्यतिले इनफ हुन्छ, त्यति कुरा बुझ्नुहोस्। हाम्रो ईश्वर सरले हामीले टपिक वाइज छुट्याएर पिडिएफ दिएका छौँ नि, तपाईँहरूलाई भर्बलको छुट्टै न्युमेरिकलको छुट्टै दिएका छौँ नि।
म चाहिँ हिजोबाट, त्यही त जोइन भएको चाहिँ हिजोबाट हो। अनि त्यही भएर कस्तो गन्जागोल फिल भयो कि मलाई त। अब बिचबाट गइरहेछ नि त क्लासहरू पनि अब।
ए होइन होइन, त्यस्तो फिलै नगर्नु। तपाईँहरूलाई हामीले रेकर्डेड भिडियो जस्तै, तपाईँ खरिदार कि नासु?
हजुर। नासु।
ए नासु हुनुहुन्छ भने आइक्यूको त्यहाँ ईश्वर सरको भर्बल एबिलिटीको छुट्टै नोट छ, अनि भर्बलको रिजनिङको छुट्टै छ, न्युमेरिकलको छुट्टै छ, नन न्युमेरिकलको छुट्टै हुन्छ। त्यो नोटहरू हेर्नुभयो भने इनफ हुन्छ तपाईँहरूलाई।
अनि पछि हामीलाई क्लास त हुन्छ नि, होइन?
हुन्छ हुन्छ, अहिले पनि भइ त रहेछ, 8 to 9, 7 to 8 भइरहेछ त, अब 7 बजीदेखि 8 बजीसम्म हुन्छ।
ए, त्यही त, अब यो अफ गरेर सिधै 7 बजीबाट क्लास जोइन गर्दा नि हुन्छ है?
हुन्छ हुन्छ, अब निस्किनु भएन हुन्छ, योमा जस्ट हामी कुराकानी मात्रै गर्ने हो।
Okay, thank you sir.
हस् हस्।
राम्रोसँग पढ्नु होला तपाईँहरू। तपाईँहरूलाई केही प्रब्लम भयो भने हाम्रो हेल्पलाइन नम्बर छ है, मैले सधैँ भनिरहेको हुन्छौँ। अब टेक्निकल यो फिजिकलमा नि प्रब्लम आउँछ, केही कुरा अनलाइनमा पनि प्रब्लम आउँछ, तर प्रब्लम आएकोलाई सल्भ गर्दै जाने हो। र आज चाहिँ हाम्रो नारायण सर बिरामी हुनुभएर क्लास हुन सकेन, सरले हामीलाई भर्खर इन्फर्म गर्नुभयो आउन सक्दिनँ भनेर, तर अहिले जस्ट इन्टरेक्सनको लागि हामी बसिरहेको छौँ है। ल पिडिएफ कसरी हेर्ने भन्नुभयो, तपाईँहरूले के गर्नु पर्यो पिडिएफ हेर्नको लागि सुरेन्द्रजी युट्युबमा जानुहोस्, पम्पाज एजुकेसन ट्युटोरियल एप ट्युटोरियल भनेर सर्च गर्नुहोस्, एप ट्युटोरियल भनेर सर्च गर्नुहोस्, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। ल साथीहरू, तपाईँहरूको केही समस्या छ भने भन्नुहोला। हामी चाहिँ आज तपाईँहरूको इन्टरेक्सनको क्लासमा छौँ। तपाईँहरूलाई केही समस्या छ, पम्पाज एजुकेसनबाट के के भएको छैन अथवा के के राम्रो भइरहेको छ, तपाईँहरूलाई बोलेर पनि गर्न सक्नुहुन्छ। हाम्रो आजको क्लास चाहिँ 6 to 7 of छ, त्यही भएर तपाईँहरूसँग इन्टरेक्सन गर्न आएका छौँ। सबैजना जुममा हुनुभएको एडमिसन गरेको साथीहरू हुनुहुन्छ। जिकेको क्वाड सेसन जस्तै आइक्यूको नि नगर्ने भनेर भन्नुभएको छ दिपाजीले, गर्ने गर्ने मजाले गर्ने। हामीले कन्सर्न गरिसकेका छौँ। विकली हामी मिनिमम पनि 2 दिन है, अब जिके चाहिँ हामीले 4 दिन, 4 देखि 5 दिन र आइक्यू चाहिँ 2 दिन चाहिँ मिनिमम पनि गर्छौँ। विकली आइक्यूको हामीले क्वाड सेसन पनि गर्छौँ है। हाम्रो ईश्वर सर जोडिनुहुन्छ, सरको चाहिँ अन्य क्लासेसहरू बढी भएको कारणले हामीले गर्न सकेका छैनौँ, अब हुन्छ, नआत्तिनु होला है। सर म बोल्छु भन्नुभएको छ। सबभन्दा पहिला मैले यो राजेश शाहजीलाई मैले दिएँ पर्मिसन, तपाईँहरू बोलेर पनि तपाईँहरूलाई केही समस्या छ भने सोध्नुहोस् है। हाम्रोमा तपाईँहरू अहिले नासु र खरदारको साथीहरूलाई बोलाएका छौँ एपमा, र एपमा जोडिनु भएको साथीहरू पनि तपाईँहरू उ गर्न सक्नुहुन्छ। मानराज सरको पनि क्लास हुन्छ, नआत्तिनुहोस्। हामीले ब्यानरमा राखेको सबै सरहरूको क्लासेसहरू दिन्छौँ, नआत्तिनुहोस् है। अहिले हाम्रो नारायण सरको भइरहेको छ, त्यसपछि हाम्रो महेश सर जोडिनुहुन्छ फेरि 15 गतेपछि सेकेन्ड पेपरको लागि, कमल सर जोडिनुहुन्छ।
हेलो,
हजुर सर भन्नुहोस्।
नमस्ते सर।
नमस्ते।
सर भनिरहेको छु कि जुन सर अनलाइन इक्जाममा हुन्छ नि, त्यसमा सरले मिस्टेक हुन्छ, त्यो सरलाई चेकअप गराएर हाल्नु होला।
हजुर
अनि त्यो निगेटिभ मार्किङ हुन्छ नि, त्यो नेगेटिभ मार्किङ गरेर त्यो रिजल्ट हेर्दाखेरि हामीलाई अरू राम्रो हुन्छ सर।
हजुर, यस्तो छ तपाईँहरूले जस्तै अहिलेकै कुरा गर्नुपर्दा हामीले ओपन च्यालेन्जको लागि हामीले क्वेसनहरू एकदम पर्फेक्ट रूपमा छ
सर अनलाइनको लागि सर, किनभने हामीले त्यो हो सर अनलाइन।
अनलाइन। हजुर हामीले त्यही अनुसारको राखिरहेका छौँ। हुन्छ, तपाईँले पहिलाको कुरा अस्ति नै भन्नुभएको थियो, याद आयो होइन? हामीले राम्रोसँग चेक गरेर राखेका छौँ, किनकि धेरैजना साथीहरू हुनुहुन्छ होइन। हुन्छ, त्यो अझै हामीले अझै रिफाइन गर्छौँ त्यो यदि प्रब्लम छ भने है।
हो सर, त्यो अनलाइन इक्जाममा क्वेसन जुन हुन्छ नि, त्यो सरले एकचोटि चेक गराएर त्यसपछि राख्नु होला।
होइन, चेक गर्छौँ नि हामी। हुन्छ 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 हुन्छ।
अनि सर नेगेटिभ मार्किङ किन हुँदैन सर अनलाइन इक्जाममा सर, त्यो पनि मिलाइदिनु न।
त्यसको लागि अब हाम्रो यो फागुनमा चाहिँ फागुनसम्म हाम्रो सिस्टम बन्दैछ, हाम्रो आफ्नै एपबाट पनि हामीले छुट्टै तरिकाले गराउँदैछौँ, त्यहाँबाट पनि हामीले उयो गर्छौँ।
हजुर, ठिक छ सर।
सरले एक्जाम कुरा गर्नुभएको छ, फर्स्ट पेपरको एक्जामको लागि हामी फोकस गर्दैछौँ है। तपाईँहरूलाई अहिले गुगल फर्मबाट धेरैजना साथीहरूले एपको लागि प्रब्लम हुन्छ भनेर हामीले गुगल फर्मबाट गरिरहेका छौँ। हाम्रो एपमा हाम्रो सिस्टमबाट गर्न पनि मिल्छ, त्यहाँबाट पनि नेगेटिभ मार्किङ राखौँला है। महेश सरको पिडिएफहरू, महेश सरको पिडिएफ हुन्छ, महेश सरको पिडिएफहरू राखेका छौँ। हुन्छ ज्ञानुजी, हामी एकचोटि चेक गर्छौँ है। तपाईँले एकचोटि यो नम्बरमा केही हाम्रोमा समस्या छ भने यो नम्बरमा तपाईँहरूले पठाउनु होला है, स्क्रिनसट गरेर यो नम्बरमा तपाईँहरूले वाट्सएपमा पठाउनु होला, हामी अझै थप हेर्छौँ है। सर म नि बोल्छु भन्नुभएको छ, वर्षा देवकोटाजी हुनुहुन्छ। ल हजुरलाई पनि मैले बोल्न दिएँ।
माइक अन गरेर बोल्दा हुन्छ वर्षाजी है। एकपटक लिभ हुँदा फेरि जोइन हुँदैन, मिल्दैन, के भएको सुरेन्द्रजीले भन्नु, त्यस्तो हुँदैन। हाम्रो एपमा तपाईँहरू यदि डेस्कटपको लागि हो भने चाहिँ तपाईँहरूले लगआउट गर्नुपर्ने हुन्छ, तर एपमा त्यस्तो हुँदैन है सुरेन्द्रजी। यदि भयो भने स्क्रिनसट गर्नुहोस् अथवा वाट्सएपमा म्यासेज गर्नुहोस्, अनि भिडियो कल गरेर हामी स्क्रिन सेयर गरेर हेरिदिउँला। दिपक खत्रीजी हुनुहुन्छ, म ल वर्षाजी हुनुहुन्छ। हजुर
हेलो सर,
हजुर हजुर,
यो पिडिएफ प्रिन्ट आउट गर्न मिल्दैन हामीले?
मिल्छ मिल्छ। कुनको पिडिएफ होला?
त्यो सेकेन्ड पेपरको यो पढाउनु भएको छ नि सरले, एनपी सरले, त्यो पढाएको पिडिएफहरू हामीले निकाल्न मिल्दैन?
मिल्छ, त्यो मिल्छ, तर एनपी सरले चाहिँ अब यो सबै सकेपछि दिन्छु भन्नुभएको छ,
हजुर।
त्यही भएर त्यो मिल्छ मिल्छ मजाले। हामीले त्यो पनि सुविधा दिएको छौँ तपाईँहरूलाई।
ए, त्यही त, मलाई पिडिएफ त हामीलाई चाहिन्छ नि त फेरि सजिलो।
हाम्रो अहिलेसम्म चाहिँ हाम्रो जस्तै प्रमोद सरको पिडिएफ आएको छ, कमल सरको छ, र विशेष गरी महेश सरको पिडिएफ पनि गइसकेको छ, त्यो हेर्नु होला है।
त्यो पिडिएफ कहाँमा राखिदिनुहुन्छ?
हामीले रिडिङ मेटेरियल्समा राखेका छौँ नि, हेर्नु भएको छैन अहिलेसम्म पिडिएफ? कहिले एडमिसन गर्नुभयो?
भर्खर हो सर, हामी त 2-3 दिन भयो।
ए ल, त्यसो भए यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् अथवा युट्युबमा गएर पम्पाल एजुकेसन एप ट्युटोरियल भनेर हान्नु, त्यहीँ सिकाइदिएका छौँ है।
ए हुन्छ सर, thank you.
Mahesh सरको इन्ट्रेक्सन क्लास गराउन मिल्दैन सर? मिल्छ मिल्छ, स्याटरडे मिल्छ है। अब नेक्स्ट स्याटरडेबाट हामीले गराउँछौँ साथीहरू, नेक्स्ट स्याटरडेबाट फिडब्याक हुन्छ, फिडब्याक क्लासमा सेसनमा तपाईँहरूलाई इन्टरेक्सन गराउँछौँ, नआत्तिनु होला। ल अरू को हुनुहुन्छ? अस्मिता थापाजी हुनुहुन्छ बोल्न चाहने साथीहरू। ल आज हाम्रो 6 to 7 class भएन, त्यही भएर हामी इन्टरेक्सन गरिरहेको छौँ है। महेश सरको कसरी हेर्ने भन्नुभएको छ, महेश सरको नोट हेर्नु, रिडिङ मेटेरियल्समा गएर महेश कोली सर नोट भनेर हेर्नुहोस् न, त्यहीँ हामीले राखिदिएका छौँ। खरदारको कुन कुन सरले पढाउनुहुन्छ भन्नुभएको छ। खरदारको लागि नै हाम्रो महेश सर पनि हुनुहुन्छ, मानराज सर हुनुहुन्छ, एनपी खनाल सर हुनुहुन्छ, त्यसै गरी कमल भूषाल सर हुनुहुन्छ साथीहरू है। र फर्स्ट पेपरको लागि जिके आइक्यूको लागि, जिकेको लागि Deepak sir, Ishwar sir, Pramod sir है, सबै हुनुहुन्छ जिकेको आइक्यूको। सर मलाई बोल्ने चान्स दिनु न भन्नु ल, दिपकजी नै हुनुहुन्छ, दिपक खत्रीजी हुनुहुन्छ। ल माइक अन गरेँ।
हेलो सर, नमस्कार।
हजुर हजुर हजुर, नमस्ते।
हजुर सर, यता तपाईँले त्यो रेकर्डिङ भिडियो गर्नु भएको छ त,
हजुर
त्यो के ना खरिदारको रेकर्डिङ भिडियो महान राजको छ कि छैन?
मान सरको अहिलेसम्म क्लास लिनु भएको छैन, सरले यो छठपछि टाइम दिन्छु भन्नुभएको छ, तर अहिले चाहिँ हाम्रो नारायण सरको क्लासहरू कन्टिन्यू भइरहेको भएर
हजुर।
आउनु भएको छैन। अब मान सरको चाहिँ पछि क्लास भएपछि मात्र रेकर्डेड हुन्छ, अहिले छैन।
महेश सरको कन्टिन्यू सुरुदेखि अन्तिमसम्म छैन रेकर्डिङ?
महेश सरको खरिदारको छ कम्प्लिट
हजुर, अन्तिम सुरुदेखि क्रमशः हुनु पऱ्यो क्या, सुरुदेखि सुरुमा स्टार्ट भएदेखि अन्त्यसम्मको हुनु पऱ्यो क्या सर।
छ। यस्तो छ, अब क्रमशः भन्दा नि सरले चाहिँ सुरुमा जे पढाउनु भयो त्यही अनुसारको क्रमशः छ। फेरि
सिलेबस अनुसारको क्रमशः छैन?
सिलेबस अनुसार चाहिँ टपिक वाइज छ। हजुर
छ हजुर।
छ टपिक वाइज छ, टपिक वाइज हेर्नु होला। अब सरले यस्तो हुन्छ, डे वानमा सरले के पढाउनु भयो मैले पनि त्यो हेर्नुपर्छ। अब युनिट वानको फर्स्ट टपिक पढाउनु भयो भने चाहिँ त्यही हुन्छ, तर सरले चाहिँ सपोज सेक्सन बीको फर्स्टबाट पढाउनु भयो भने सेक्सन बीको फर्स्ट टपिकबाट कन्टिन्यू लगातार छ, सेक्सन ए को कन्टिन्यू छ, अनि सेक्सन सी त्यसरी कन्टिन्यू रूपमा छ।
हजुर। हजुर। ए यसो कि सर, यो प्रदेशको पनि हुन्छ कि हुँदैन क्लास?
यस्तो छ, प्रदेशको डेडिकेटेड पनि हामीले गराउँछौँ, तर सबै प्रदेशको एकमुष्ट रूपमा हुन्छ। अनि जुन जुन प्रदेशको तपाईँहरूको फरक छ त्यो चाहिँ 20% फरक मात्र हुन्छ, 80 एउटै हुन्छ, त्यो 20को पछि फरक फरक गराउँछौँ।
हजुर। हजुर। क्लास सेकेन्ड थर्ड सँगै हुँदैन र?
सेकेन्ड थर्ड नै सँगै हुन्छ।
कहिलेदेखि हुन्छ त सर?
अब यो 10 गते फर्म खुल्छ, त्यसपछि हुन्छ।
10 गते फर्म खोलेपछि?
हजुर हजुर, ओरिएन्टेसन नै राख्छौँ हामी।
नयाँको लागि छुट्टै छैन? नयाँ हो।
हजुर नयाँ हुनुहुन्छ?
हजुर, नयाँको लागि छुट्टै छैन?
छ, नयाँको लागि छुट्टै ओरिएन्टेसन नै राख्छौँ हामीले यो 10 देखि 15 गतेको बिचमा।
हजुर, नयाँको ग्रुपको लागि छुट्टै हुनु पऱ्यो क्या सर?
हुन्छ हुन्छ, नयाँको लागि नै छुट्टै हुन्छ। अहिले यो चाहिँ नासु खरदारको रोटेसन वाइज भइरहेको छ होइन?
यो अगाडिको नासु खरिदारको सँगै भएर भिडियो रेकर्डिङ सँगै आएको छ।
हजुर
त्यो सँगै आएर बुझ्न सकेको छैन, बिच बिचबाट पढाउनुहुन्छ सरले पनि।
हजुर हजुर, हुन्छ हुन्छ, त्यो हामी त्यही अनुसारको राखिदिउँला, सेक्सनै छुट्याएर राखिदिउँला अब है।
हजुर, त्यो सेक्सन छुट्याएर राख्नु। महान राज सरलाई सरको क्लास मन लाग्छ मलाई।
ए हजुर हजुर हजुर। अनि हाम्रो महेश सर, एनपी सरको कस्तो छ?
माना सरले पढाउनु भयो क्या। भन्दा पनि महाराज सर हाम्रै गाउँका हुनुहुन्छ।
ए हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, सर पनि जोडिनुहुन्छ, नआत्तिनु। सरले हामीलाई क्लासमा टाइम दिन्छु भनेरै भन्नुभएको छ, त्यही अनुसार हामीले नै उ गरेको हो। सर जोडिनुहुन्छ है, अहिले चाहिँ हाम्रो उ भएर मात्र हो।
हजुर। ल ल, thank you. त्यही भएर हो मैले।
हस् हस्, ल अब हस् हस् हुन्छ।
ल ल।
अरू क्लास त ठिक छ, अरू केही कम्प्लेन अथवा केही हामीले सुधार्नु पर्ने छ भने भन्नु होला।
अरू चाहिँ केही छैन, त्यही महाराज ओलीको क्लास हुँदैन भन्न लागि हो।
हुन्छ हुन्छ, हस्, टिप्पो राख्छौँ हामीले। अब हाम्रो महेश सरको हुन्छ, त्यसपछि हामीले कन्टिन्यू राखिहाल्छौँ है।
त्यसपछि महाराजको राख्नु होला।
हुन्छ हुन्छ, हस्।
ल ल सर।
ल दिनेशजी हुनुहुन्छ, मे I speak भन्नुभएको छ। अरू केही छ भने सोध्नुहोस् है। थर्ड पेपरको क्लास कहिले हुन्छ खरिदारको भन्नुभयो। अब खरिदारको थर्ड पेपर के हुन्छ, नारायण सरले अहिले नासु स्पेसल थर्ड पेपरको थर्ड सेक्सन पढाइरहनु भएको छ। त्यो क्लास सकिने बित्तिकै नासुतिर चाहिँ महेश सर जानुहुन्छ अथवा मान सर जोडिनुहुन्छ, यता खरदारतिर फेरि नारायण सर जोडिनुहुन्छ है। कमल भूषाल सर पनि जोडिनुहुन्छ। कुन खण्ड चाहिँ हामीले त्यही अनुसार हामीले छुट्यायो भने त्यही अनुसार गराउनुहुन्छ है। लेखाहरू पढाउनुहुन्छ कमल सरले। क्लास मर्निङमा राख्नु मिल्दैन भन्नुभएको छ, मर्निङमा पनि मिल्छ। अहिले चाहिँ हामीले 6 to 10 गरेर आएको छौँ साथीहरू, हेर्नुहोस् बेलुकाको 6 देखि 10 बजीसम्म कन्टिन्यू हुन्छ। अब केही समयपछि एक्जाम नजिक गर्दाखेरि हामीले बिहानको 5 देखि 6 एउटा चाहिँ सेसन राख्न सक्छौँ है, त्यो पनि हामीले सोध्छौँ। यो राख्यो भने हामी 1-2 हप्तापछि मात्र राख्छौँ। दिनेशजी हुनुहुन्छ ल, दिनेशजीलाई नै बोल्न दिन्छु म, हाम्रो स्टुडेन्ट हुनुहुन्छ होला। ल
हजुर नमस्ते।
हजुर नमस्ते।
सर हजुर, यो तपाईँहरूले अस्ति नै यो फेसबुकमा चाहिँ यो सेकेन्ड पेपर र थर्ड पेपरको चाहिँ मोडल क्वेसनहरू प्रत्येक दिन पठाउने गर्नुभएको थियो नि,
ए हजुर हजुर,
त्यो कन्टिन्यू छ कि अफ भइसक्यो?
छैन छैन, यस्तो भयो त्यसमा चाहिँ हामीले हरेक दिन भनेर 100 डेज च्यालेन्ज नै राखेको हो। हाम्रो महेश सर चाहिँ अहिले बिदामा हुनुभयो र हामीले फेरि अब त्यत्तिकै राख्न नि मिलेन, सरकै उमा राख्नुपर्ने हो।
हजुर।
अब यो 15 गतेपछि चाहिँ कन्टिन्यू जान्छ सरको विशेष स्पेसल काम
ए हजुर। त्यो चाहिँ फेसबुकको पेजमा पनि अनि चाहिँ हामी स्टुडेन्टहरूको लागि चाहिँ यो पम्पाजको जुन त्यो एप छ नि त, हो त्यसमा पनि प्रोभाइड गरिदिनुहोस् न है।
हो। हजुर हजुर हजुर,
अब त्यो हामीहरूले त अब त्यति त सुविधा पाउनु पर्यो, त्यहाँ गरिदिनु।
हुन्छ हुन्छ, ल हुन्छ। मैले रिपोर्टहरू राखेको छु, ओल्ड क्वेसन्सहरू हाम्रो पेजमा छ, वेबसाइटमा छ, त्यो पनि राख्छौँ। अनि त्यसपछि सेकेन्ड एन्ड थर्ड पेपरको डेली हुन्छ हुन्छ हस्।
ए हस् सर, हस्।
त्यो बाहेक अरू केही छ भने भन्नुहोस् है।
अरू सबै ठिकै छ सर, तर यो सेकेन्ड पेपर र थर्ड पेपरको नोटहरू चाहिँ मैले चाहिँ त्यति खासै चाहिँ पाएन कि, यो पुरै हेर्दै थिएँ म चाहिँ अब नयाँ जोइन हो म त खासमा।
तपाईँ कुन को, नासु कि खरदार? नासु हो कि खरदार हो?
अब नाचुकै हो सर।
यस्तो छ, नासुको चाहिँ हाम्रो अहिले फ्रेस नोट पनि तपाईँहरूलाई हामीले राखिदिँदैछौँ। अहिले यो हाम्रो यो टाइपिङ र यो सच्याउने क्रममै छ।
हजुर हजुर।
हाम्रो लगभग यो खण्ड सेकेन्ड पेपरको सेकेन्ड खण्डबाट हामीले सुरु गरिरहेको छौँ। त्यो अब फाइनल उ भएपछि फेरि अपडेट हुन्छ।
ए हजुर सर, मैले त्यो अब त्यो रिडिङ मेटेरियलको चाहिँ हेर्दै थिएँ, अनि त्यो कानुनको त्यो चाहिँ त्यो खण्डको चाहिँ पुरै सरहरूले चाहिँ तपाईँले चाहिँ यो ऐन नै त्यो कपी पेस्ट जस्तै त्यो सेम ऐन नै अपलोड गरिदिनु भएको रहेछ। त्योभन्दा नि अरू नोटहरू चाहिँ सरहरूले बनाएको होला जसरी अब म।
होइन होइन, अब यो एनपी सरको पनि अपडेट हुन्छ, एनपी खनाल सरको पनि अपडेट हुन्छ, अनि महेश कोली सरको पनि यो बन्दैछ, त्यसपछि हामीले राख्छौँ।
ए हजुर
यो मन्थहरूमा हुन्छ है।
हजुर हजुर सर, हजुर।
हस् हस्, हाम्रो हुन्छ हुन्छ।
हस् हस्, धन्यवाद सर।
हामीले चाहिँ अब नोटमा चाहिँ अलिकति अझै उ गरिरहेको छौँ। खरदारको लगभग हामीले सबै सकिसकेको छौँ। खरदारको साथीहरूले म्यासेज गर्नु होला, मैले एभ्री वानमै राखेको छु आज। हामी जब गर्नलाई गाह्रो हुन्छ मर्निङ क्लासतिर सिफ्ट भयो भने भन्नुभएको छ। ए यस्तो हुन्छ, तपाईँहरूलाई मर्निङमा हामीले राख्यो भने पनि बिहानको सेसन बेलुका पनि हुन्छ कि, नआत्तिनुहोस्। बिहान टपिक भएकोहरूलाई बेलुका पनि त्यही टपिक रिपिट हुन्छ है, नआत्तिनुहोस्। त्यस्तो भयो भने पनि बेलुका मात्र लिए पनि कोर्स कम्प्लिट हुने तरिकाले गराउँछौँ। फर्स्ट टाइम लोकसेवा पढेको पुरै कन्फ्युज भयो भन्नुभयो। ल फर्स्ट टाइम लोकसेवा पढ्दै हुनुहुन्छ भने एक नम्बरमा तपाईँहरूले सिलेबसको डिटेल चाहिँ तपाईँहरूले स्टडी गर्नु होला, सेल्फ स्टडी है। फेरि सेल्फ स्टडी गर्नु होला। हामीले सिलेबस डिस्कसन पनि राखिदिएका छौँ। अब बिस्तारै अरू सबै सरहरूको पनि यो भिडियो हामीले बनाउँछौँ। सबभन्दा पहिला तपाईँहरूले सिलेबसको डिस्कसन गर्नु भनेको सिलेबसको डिटेल सेल्फ स्टडी गर्नुहोस्, अनि बल्ल तपाईँहरू गो अहेड। अब बल्ल तपाईँहरू कहाँ जाने हो, टपिकमा जाने हो, सब्जेक्टमा जाने हो। अब त्यसको लागि तपाईँहरूले फर्स्टमा जीके एन्ड आइक्यू चाहिँ तपाईँहरूको मोस्ट इम्पोर्टेन्ट है। अब मोस्ट इम्पोर्टेन्ट ल, तपाईँहरू फर्स्ट टाइम जोडिनु भएको छ भने सिलेबस डिस्कसन मेन एक नम्बरमा भयो, त्यसपछि टपिक वाइज जाने हो। त्योभन्दा पनि अगाडि जिके आइक्यू पास भएन भने त अगाडि फर्दर जानै मिलेन के, त्यही भएर जिके आइक्यू चाहिँ राम्रोसँग गर्नु होला है। अस्मिताजी, फर्स्ट टाइम पढ्ने साथीहरूले सिलेबस चाहिँ हामीले पुरै राखिदिएका छौँ, वेबसाइटमा हेर्नु होला। सर फिजिकल क्लास 6 to 8 बनाउन मिल्दैन, जब गर्नेलाई गाह्रो हुन्छ भन्नुभयो। 6 to 8 हुन्छ, अब 6 बजे भन्दाखेरि 6:15 हुन्छ, अब हामीले अलि अगाडि सार्छौँ है, अलि अगाडि सार्छौँ। कैलाश घरती मगर, तपाईँ फिजिकल स्टुडेन्ट हालको लागि हुनुहुन्छ कि अब आउने एडमिसन गरिसक्नु भयो कि गर्नु भएको छैन भन्नुहोस् त कैलाशजी। नारायण सरले खरदारको के पढाउनुहुन्छ भनेर, खरदारको पनि थर्ड पेपर थर्ड है, थर्ड पेपरको कानुन नै पढाउनुहुन्छ नारायण सरले पनि। ल ज्ञानुजीले सर भन्नुभएको छ, ल भन्नुहोस् है, भन्नुहोस्, म्यासेज गर्नु होला, नत्र 7 बजे जोडिँदा नि हुन्छ। कानुन प्रमोद सरको नै छ है, पहिलाको प्रमोद सरको छ, अहिले चाहिँ हाम्रो कमल सर एनपी सरको अपडेट हुन्छ वेबसाइटमा। कताबाट सुरु गर्ने थाहा हुन्न, जिकेबाट सुरु गर्ने, जिके सुरु गर्नु, आइक्यू सुरु गर्नु, सेकेन्डतिर नलाग्नु पहिला है। जिके र आइक्यूमा मोस्ट तपाईँहरू फोकस हुनु होला। अहिले सुरुमै सेकेन्डमा लागेर जिकेको केही कन्सेप्ट छैन भने थाहा हुँदैन। ए राइटिङ स्किल्समा फर्स्ट टाइम भन्नुभएको हो, ए राइटिङ स्किल्समा फर्स्ट टाइम भन्नुभएको छ भने त तपाईँहरूले टपिकमा जानु पर्यो है। मान सरले खरदारको के पढाउनुहुन्छ? हामीले टपिक दिन्छौँ, सरले त सबै पढाउनुहुन्छ। मान सर कति 15 वर्ष बढी नै भयो होला उहाँको प्रशिक्षण है, पहिला धेरै धेरै ठाउँमा पढाएर बस्नु भएको छ, उहाँले सबै टपिक भ्याउनुहुन्छ। हामीले जुन टपिक छानेर दियौँ त्यही पढाउनुहुन्छ मान सरले। लोकसेवा नै फर्स्ट टाइम हो, तर राइटिङ स्किल्स पनि सिकाउनुहोस् न भनेको हो भन्नुभएको छ। ठिक छ, राइटिङ स्किल पनि सिक्ने हो, तर सुरुमा जिके आइक्यू नै पढ्ने हो है। जिके आइक्यू नै भएन भने राइटिङ स्किल मात्र जानेर काम हुँदैन। तर अहिलेदेखि नै जिके आइक्यू पनि म पढ्छु, राइटिङ पनि पढ्छु, सिक्छु भन्यो भने त्यो सबभन्दा राम्रो हो। अझै त्यो हाम्रो महेश सर, अनु सरहरूले पनि भन्नुहुन्छ नि, त्यो हेर्नु होला, नोट हेर्नु होला। तपाईँहरूले बुधबार आउने यो न्युज पेपर कहिल्यै नछुटाउनुहोस् है। राइटिङको लागि पहिला पढ्नु नि पऱ्यो नि पहिला त। सर लेखाएको कहिले लेखाएको पनि हुन्छ, लेखाको पनि हामीले सेड्युल राख्छौँ है, नातिनुहोस्। ल अरू साथीहरूको केही छ भने भन्नुहोस्, नत्र हामी अहिलेलाई अफ हुन्छौँ, 7 बजे चाहिँ जोडिन्छौँ। मैले त अनलाइन म्यानेज गर्दैछु, धेरै गाह्रो हुन लागेको छ हो। एकैचोटि सबै गर्नुभयो भने अलिक गाह्रो हुन्छ। पहिला फर्स्ट पेपरमा फुल कन्फिडेन्स हुने साथीहरू है, फुल कन्फिडेन्स हुने। तपाईँहरूलाई जस्ट 45% मात्र मिलाए भइहाल्यो नि, 100मा 45 आयो भने पुग्यो नेगेटिभ मार्किङ सहित। प्रमोद सर पनि जोडिनुहुन्छ, नआत्तिनुहोस् है पङ्कजजी, प्रमोद सर पनि जोडिनुहुन्छ। एउटा क्वेसन केमा ब्याचलर इन साइन्सको स्टुडेन्ट हो कि तपाईँहरू बिएससी हो भने तपाईँहरूले नासुमा तपाईँहरूले प्रशासनमै भर्दा नि पाइन्छ नि, प्रशासनमै भर्नुहोस् पाइन्छ। अस्मिताजी प्रदेशको लागि फेरि पेमेन्ट गर्नुपर्ने हो र भन्नुभएको छ। अब त्यसको लागि हामीले ओरिएन्टेसन क्लासमै भन्छौँ है, हाम्रो स्टुडेन्टलाई ओरिएन्टेसनमै भन्छौँ, ओरिएन्टेसन हामीले राख्छौँ प्रदेशको सबै। हामीले छुट्टै सेसन राख्ने हो भने पर्छ है साथीहरू। ल अहिलेलाई हामी क्लास इन गर्छौँ। हाम्रो तपाईँहरूलाई म अन्य जानकारी दिन्छु, तपाईँहरूको अन्य कोही हुनुहुन्छ के हो र प्रदेश भनेको भन्नुभयो। ल अब यहाँ अस्मिताजी नयाँ हुनुहुन्छ लोकसेवामा, म तपाईँलाई क्लियर पारिदिन्छु है। हाम्रो अहिले नेपालमा दुई प्रकारको लोकसेवा छ, पिएससी पिपिएससी भन्छ है। यो चाहिँ सङ्घतिर भयो जुन चाहिँ केन्द्रीय सरकारले हेर्छ। यो पिपिएससी भनेको प्रोभिन्स लेभलको लोकसेवा आयोग भयो, यो प्रदेश लोकसेवा आयोग भयो। यो चाहिँ एउटा मात्र छ है, सङ्घको छ, मैले एससिएनजी नै लेखेँ बुझ्नु होला। यो चाहिँ प्रदेशको छ। यो चाहिँ कतिवटा छ, 7वटा छ साथीहरू है। हरेक प्रदेशमा प्रदेश स्तरीय कार्यालयको लागि चाहिँ के चाहिन्छ, प्रदेश लोकसेवाले नै यो कर्मचारीहरू खोज्न, यो विज्ञापन गर्ने सबै प्रक्रियाहरू प्रदेश लोकसेवाले गर्छ है। र तपाईँहरूले प्रदेशको लागि चाहिँ हरेक प्रदेशले छुट्टा छुट्टै खोल्छ। अब प्रदेशमा सङ्घमा चाहिँ तपाईँहरूको खरिदार भन्छ है, एसएलसी एसई मिनिमम पनि एसई क्लियर गरेको हुनु पर्यो र नायब सुब्बा भनेको चाहिँ तपाईँले +2 क्लियर गरेको हुनु पर्यो। र यो चाहिँ तपाईँहरूको लेभल हो है। खरदार र नासु भनेको चाहिँ के हो? लेभल हो। र प्रदेशको चाहिँ के हुन्छ? खरिदार भन्दैन, त्यसलाई के भन्छ? फोर्थ लेभल भन्छ। फोर्थ लेभल पनि एसई नै हो, सेम खरदार जस्तै हो, तर तपाईँहरूलाई यसमा चाहिँ लेभल पद हुँदैन कि जस्ट चौथो तह र पाँचौँ तह भन्ने हुन्छ है। फिफ्थ लेभल हुन्छ, यो चाहिँ +2 लेभल। अब सङ्घले चाहिँ यो चाहिँ कहिले खुलाउँछ? पुस माघमा, पुस माघ अथवा फागुनसम्म पनि जान सक्छ है। र तर यो प्रदेशले चाहिँ यो चाहिँ कहिले खुलाउँदैछ? बागमतीले यही महिनामा खुलाउँदैछ, मङ्सिरमा। अनि त्यसपछि गण्डकीले पनि यसैमा खुलाउँदैछ, कोशीले पनि यहीमा खुलाउँदैछ है। फागुन भनेर भन्नुभएको छ, हो माघ फागुनमा हो, पुस पनि होइन जस्तो लाग्छ। र यसरी चाहिँ खुलाउँछ है। र यसमा तपाईँहरूले भर्न पाउनुहुन्छ। र तपाईँहरूले सिलेबस हेर्नु पर्यो भने तपाईँहरू कहाँ जानु पर्यो? कम्पास एजुकेसनको वेबसाइटमा जानुहोस् र तपाईँहरू कहाँ जानुपर्ने भयो? स्टडी मेटेरियल्सको सिलेबसमा जानु पर्यो। हेर्नुहोस् त, सिलेबसमा जानुभयो भने तपाईँहरूलाई सङ्घको चाहिँ खरदार र नासो हुन्छ, first second third paper, first second third paper नायब सुब्बाको। कोशीको चाहिँ के हुन्छ हेर्नुहोस्, कोशी प्रदेशको हेर्नु मन लाग्यो, मधेसको, बागमतीको, गण्डकीको, लुम्बिनीको, कर्णालीको, सुदूरपश्चिमको, यसरी चाहिँ तपाईँहरूले हेरेर पाउनुहुन्छ है। ल, खरदारको अन्तिम बुधबार फागुनको खुल्छ भन्नुभयो हो, ज्ञानुजीलाई कण्ठै रहेछ है। तपाईँहरूलाई पनि थाहा हुनु पर्यो कहिले विज्ञापन खुल्छ भनेर। यो चाहिँ लोकसेवा आयोगले चाहिँ तलमाथि गर्दैन है। यो संस्थानहरूले चाहिँ यो महिना भन्यो भने अर्को महिना लगाइदिन सक्छ, तर लोकसेवा आयोगको कामै यही हो, विज्ञापन खुलाउने, एक्जाम लिने, परीक्षा यो नतिजा प्रकाशन गर्ने कामै यही भएको कारणले यसमा चाहिँ तलमाथि हुँदैन है। ल, कर्णालीको सिलेबस हेर्नु पर्यो भने यहाँ क्लिक गर्नुहोस्, कर्णालीको सिलेबस हेर्नु पाउनु पर्यो, यसरी चाहिँ मिल्छ। ल, अब मैले बुझाउन सकेँ सकिनँ, अस्मिताजीले बुझ्नुभयो कि नै? खरदारको भ्याकेन्सी कहिले खुल्छ भन्नुभयो फेरि दिपकजीले। अन्तिम बुधबार, खरदारको अन्तिम बुधबार, सरी फागुनको अन्तिम बुधबार। प्रदेशमा कतिवटा पेपर हुन्छ? प्रदेशमा चाहिँ धेरै जसो फर्स्ट र सेकेन्ड पेपर मात्र हुन्छ। यहीँ हेर्नुहोस् न, क्लियरली भनेको छ, फर्स्ट र सेकेन्ड मात्र हुन्छ। हेर्नुहोस् त, यो कसको हो? कर्णाली प्रदेशको चौथो त। अब तपाईँलाई कसको हेर्नु मन अलिकति गाह्रो भनेको बागमती प्रदेशको छ है। बागमतीमा फर्स्ट सेकेन्ड थर्ड नै छ जस्तो लाग्छ, रहेनछ, फर्स्ट पेपर र सेकेन्ड पेपर, तर फर्स्ट चरण र सेकेन्ड चरणमा चाहिँ यो छ। हेर्नुहोस् त, यसमा चाहिँ तपाईँहरूलाई फर्स्ट पेपरमा चाहिँ के राखिदिएको छ? इङ्ग्लिस र नेपाली पनि राखिदिएको छ जस्तो लाग्छ। हेरौँ है त, सामान्य ज्ञान र आइक्यू मात्र छ। यो चौथो ल तहको भयो। ए कोशीको हेरिएछ है, बागमतीको हेरौँ। ल, बागमतीमा पनि हामीले कोशीकै राखेको जस्तो छ, यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। कोशीको हेरौँ। ल, बागमतीको यहाँ आयो बल्ल है। First paper, second paper, third. बागमतीको चाहिँ थर्ड पेपरसम्म रहेछ है। मलाई त कुन राम्रो हुन्छ थाहा नै थिएन, कुन राम्रो हुन्छ थाहा नै थिएन। हो, पम्पाजले सक्सेस बनाऊ। हुन्छ हुन्छ, तपाईँहरूले राम्रोसँग तयारी गर्नुहोस्। हामीले त्यही अनुसारको टिचर टिम प्रेजेन्ट गर्छौँ, मेटेरियलहरू दिन्छौँ। तयारी गर्ने त तपाईँहरू आफैले हो, हामीले सेवा सुविधाहरू दिने हो। त्यसलाई ग्र्याब गर्ने, कतिको ग्र्याब गर्नुहुन्छ तपाईँहरूको पाटो हो। र मेन भनेको केही हाम्रो इन्स्टिट्युटबाट कमी कमजोरी अथवा केही भयो भने हामीलाई म्यासेज तुरुन्तै गर्नुहोस् है। तपाईँहरूले कसरी हुन्छ तपाईँहरूको पनि हामीलाई फिडब्याक चाहिन्छ। कहिलेकाहीँ हाम्रो कमी कमजोरी हुनसक्छ, ढिलो हुनसक्छ नोटहरूमा, केही पनि छ भने यो नम्बरमा म्यासेज गर्नुहोस्, हामीलाई सजेसन चाहिँ दिइराख्नुहोस् है सबैजनाले। मधेस प्रदेशको देखाइदिनु होला भन्नुभयो। ल, मधेस प्रदेशमा जानुहोस् अनि फर्स्ट पेपरको हेर्नु छ भने फर्स्ट पेपरमा क्लिक गर्नुभयो भने यसरी देखाउँछ है। फर्स्ट पेपर मधेस प्रदेशमा पनि first paper, second paper, third paper रहेछ। फर्स्ट पेपरमा जिके आइक्यू, सेकेन्ड पेपरमा कार्यालय व्यवस्थापन, थर्ड पेपरमा जब रिलेटेड सब्जेक्ट। अब सङ्घ चाहिँ अलिकति गाह्रो हुन्छ, प्रदेशको अलिकति सजिलो हुन्छ है। तपाईँहरूलाई अलिकति क्लियरली भन्नुपर्दा सङ्घको चाहिँ धेरै हुन्छ, फर्म भर्ने पनि कम्पिटिसन हाई हुन्छ, सिलेबस पनि हाई लेभलको छ। प्रदेशको चाहिँ अलिक कम हुन्छ त्यो सङ्घ हेरेर, अन्यथा अरू सबै एउटै हुन्छ है। ल अब यहाँ कोशीको देखाइदिनुहोस् भन्नुभयो। कोशीको चाहिँ तपाईँहरूलाई सरी कोशी होइन, मध्य प्रदेशको चाहिँ चौथो तहको फर्स्ट सेकेन्ड थर्ड पेपर नै रहेछ है, 300 मार्क्सको। यो कसरी हेर्ने हो भन्नुभएको छ। यो हेर्नको लागि सबै प्रदेशको आफ्नो वेबसाइटमा जानुभयो भने पाउनुहुन्छ, सबभन्दा आधिकारिक। हाम्रै वेबसाइटमा जानुपर्छ भन्ने छैन, तपाईँहरू कहाँ जानु पर्यो? सपोज कोशी प्रदेश लोकसेवा भनेर गुगलमा सर्च गर्नुहोस् अनि यसरी यहाँ देखाउँछ है। यहाँ क्लिक गर्नुभयो भने यसरी यहाँ आउँछ। ल अब यो चाहिँ कोशी प्रदेशको लोकसेवा आयोगको, कोशी प्रदेशको लोकसेवा आयोगको वेबसाइट हो। अब यहाँ पाठ्यक्रममा गएर प्रदेश निजामती सेवाको पाठ्यक्रममा क्लिक गर्नुभयो भने यसरी आउँछ। अब त फेरि यो भित्र पनि तपाईँहरू कुन सेवा हो, अब टोटल 11वटा सेवाहरू छ, स्वास्थ्य सेवा, इन्जिनियरिङ, प्रशासन, कृषि। तपाईँहरू कुन हो? तपाईँहरू प्रशासनको हो। प्रशासनमा गएर अब कुन तह हो फेरि हेर्नुहोस्, तपाईँहरू कुन तह हो? सातौँ तह, चौथो तह हो रहेछ है। प्रशासनको पाँचौँ तहको हेर्नु पर्यो भने यहाँ पिडिएफमा क्लिक गर्यो भने यसरी देखाउँछ। यो चाहिँ कोशी प्रदेशको फर्स्ट र सेकेन्ड पेपर हो है। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। नासुको सेकेन्ड पेपरको नोट भन्नुभयो, नासुको सेकेन्ड पेपरको नोट पनि हामीले भएको जति राखिदिएका छौँ। अब अन्य सरहरूले दिने बित्तिकै हामीले राखिदिन्छौँ है। बागमतीको खरदार कहिले खोल्छ, अब त्यो पनि हामीले हेर्नै पर्छ नोटिस। अब हेर्ने कसरी? लोकसेवा आयोग बागमती प्रदेश, लोकसेवा आयोग बागमती प्रदेशमा जाउँ। अब यसको वार्षिक कार्यतालिका हेर्न मिल्छ है साथीहरू। अब यसको वार्षिक कार्यतालिका हेर्ने कसरी? तपाईँहरू कहाँ जानु पर्यो? पाठ्यक्रममा छैन, पदपूर्तिमा गएर कार्यतालिकामा गएर हेर्नु पर्यो। कार्यतालिका 81-82 को कार्यतालिका गएर डाउनलोड गर्नु पर्यो। ल हेर्नुहोस्, तपाईँलाई कुन सोधेको छ? खरदारको सोध्नु भयो है। विभिन्न सेवा अधिकृत स्तरको भनेको छ सहायक पाँचौँ वा सो सरको अप्राविधिक वा प्राविधिक भनेको छ। बागमती प्रदेशको अहिले चौथो तहको चाहिँ यहाँ उमै छैन है, कार्यतालिकामै छैन भने चाहिँ खोल्दैन यसपालि, क्लियर हुनु होला है। खरिदार खोल्दै खोल्दैन, किन? यहाँ वार्षिक कार्यतालिकामा छँदै छैन। 11औँ तहको छ, 9औँ तहको छ, 7औँ र 8औँ तहको छ, तर चौथो तहको छैन है। हामीलाई थाहा भए अनुसार यही हो कुरा हो, क्लियर। ल thank you sir, यति इन्फर्मेसन दिनुभएकोमा भन्नुभएको छ। ल धेरै धेरै welcome. तपाईँहरूको हेर्नुहोस् खुल्ला छ, मङ्सिरकै महिनाको पहिलो सोमबार भनेको अब आउने माघ सङ्कलन फार्म यो भयो। र विज्ञापन चाहिँ कहिले खोल्छ? मङ्सिरको दोस्रो सोमबार भनेको चाहिँ 10 गते है। अनि यसको एक्जाम कहिले हुन्छ? माघ र फागुनमा हुन्छ फर्स्ट पेपरको। ल लिखित कहिले हुन्छ? चैत वैशाखमा। रिजल्ट कहिले आउँछ? जेठ असारमा। क्लियर कुरा छ। गण्डकी कहिले खुल्छ खरदारको? ल गण्डकीको पनि हेरिदिउँ है त। गण्डकी पिपिएससी भनेर सर्च गऱ्यो भने आइहाल्छ। गण्डकीको पिपिएससीमा झन् 80-81 हेरेको मैले, 81-82 नै हेरेको छु, 81-82 नै हो है, 80-81 होइन नि, अहिले 81-82 हो। ए 80-81 को खोल्ने बाँकी छ र, त्यो पनि हुनसक्छ है साथीहरू। 80-81 को कहिले आउँछ हेरिदिनु न भन्नुभयो। विष्णुजीले के सोध्नु, बागमतीको कहिले आउँछ रिजल्ट? ए त्यो चाहिँ तपाईँहरूको कार्यतालिकामा हेर्नुहोस् न, 80-81 को कार्यतालिकामा है। म गण्डकी प्रदेशमा गएँ, पदपूर्ति र स्वीकृत नामावली, वार्षिक कार्यतालिका कहाँ छ? विज्ञापन सम्बन्धी सूचना, सुरक्षा निकाय विज्ञापन, यहाँ खोज्नै पर्छ है साथीहरू। पाठ्यक्रममा जाउँ, पाठ्यक्रममा त पाठ्यक्रम नै हुने भयो। सूचना, सूचना पार्टी पनि हुनसक्छ है। वार्षिक कार्यतालिका ल यहाँ प्रकाशनहरूमा रहेछ है। 81-82 को खरिदारको खोल्छै खोल्दैन, क्लियर हुनु। यसमा चाहिँ चौथो तहको छ है साथीहरू, प्राविधिक र अप्राविधिक कहिले खोल्छ? पुसको दोस्रो बुधबार भनेको छ है। गण्डकीको चाहिँ, गण्डकीको खरिदार पुसको दोस्रो बुधबार, अब कति गति हो त्यो पनि हेर्न मिल्यो है साथीहरूलाई। यसरी क्लियर रूपमा दिएको हुन्छ। बागमतीको चाहिँ वार्षिक कार्यतालिकामा छैन, तर यो गण्डकीको चाहिँ चौथो तहको चाहिँ वार्षिक तालिकामा छ है। पुसको दोस्रो बुधबार खोल्छ, नेक्स्ट विक है, नेक्स्ट विक। नासु त खोल्छ नि, मजाले खोल्छ, मुल्छ, नासु नि नखोल्ने कुरै हुँदैन नि।
क्लास भइरहेको छ सर?
त्यो सङ्घको हो फेरि है, त्यो सङ्घको लागि चाहिँ पिएससी मात्रै हेर्ने हो।
भइरहेको छ
सङ्घको वार्षिक कार्यतालिकामा चाहिँ तपाईँहरूलाई कहिले पुस माघतिर छ। मधेसको नासु कहिले खुल्छ भन्ने तपाईँहरूले आफै पनि हेर्न सक्नुहुन्छ है।
ए भने नासु क्लास भइरहेको छ सर, हाम्रो अफरहरू पनि छ, हजुरले जोइन गर्न सक्नुहुन्छ।
गाह्रो रहेछ, अब सुरु सुरुमा गाह्रो लाग्छ है, सुरु सुरुमा जे कुरा पनि गाह्रो लाग्छ, बुझ्दै गएपछि हुन्छ, तर एकैचोटि हुँदैन, प्र्याक्टिस मजाले गर्दै जानुपर्छ।
फुल कोर्सको लागि आज
रेगुलर रूपमा क्लास लिनुहोस् र टपिक अनुसारको रेकर्डेड भिडियो राखिदिएको छौँ, त्यो पनि हेर्नुहोस् न। ल मैले आज धेरै कुरा भने एकै दिनमा, त्यस्तो भयो भनेर तपाईँहरूले कम्प्लेक्स मान्नु पर्दैन। लोकसेवा आयोगको बिस्तारै बुझ्दै जाने हो। फर्स्ट पेपरमा तपाईँहरूको 45% है, 45% ल्यायो भने पास हुन्छ। नेगेटिभ मार्किङ पनि हुन्छ, नेगेटिभ मार्किङ। तर सेकेन्ड फेजमा के हुन्छ, सेकेन्ड एन्ड थर्ड पेपर हुन्छ। सेकेन्ड एन्ड थर्ड पेपरमा चाहिँ तपाईँहरूलाई first paper marks not count.
मात्र पढ्यो कि पनि र साथी जोइन गर्न
ल फर्स्ट पेपरको चाहिँ मार्क्स काउन्ट हुँदैन। फर्स्ट कोर्स कम्प्लिट हुन्छ है भनेर मजाले हुन्छ, फर्स्ट कोर्स कम्प्लिट मजाले हुन्छ है साथीहरू। फर्स्ट पेपरको कति जोडिन्छ सर भन्नुभयो, 1% पनि जोडिँदैन, जोडिँदैन है यसपालिबाट सङ्घमा जोडिँदैन।
हुन्छ सर, जोइन गर्नु।
पहिला चाहिँ हाम्रो 50% जोडिन्थ्यो, अहिले चाहिँ जोडिन दिपकजी। सङ्घकोमा चाहिँ, प्रदेशमा चाहिँ जोडिन्छ फेरि, क्लियर हुनु होला। फर्स्ट पेपरको जोडिँदैन नि यसपालि, त्यही भएर सेकेन्ड र थर्ड पेपर चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। फर्स्ट पेपरमा कन्फिडेन्स हुनुहुन्छ भने हामीले त्यही भएर प्रायोरिटी पनि रिटर्नलाई दिइरहेका छौँ अहिले है। ल अब 10 मिनट हामी रेस्ट गर्छौँ, फेरि हाम्रो 7 बजेको क्लासमा जोडिन्छौँ। अहिलेलाई हामीले यति नै गऱ्यौँ। सबैजनालाई धन्यवाद। नियमित रूपमा क्लास लिनुहोस्, केही समस्या पऱ्यो भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हाम्रो फोन नम्बरहरू सेभ गरेर राख्नुहोस्, हामीलाई मेसेज गर्दा हुन्छ है। ल अहिले हामी एकछिन यत्तिकै बस्छौँ, त्यसपछि 7 बजे आइक्यूको र 8 बजे जिकेको क्लासमा जोडिन्छौँ। मेरो नाम विकल श्रेष्ठ है, विकल श्रेष्ठ। ल सबैजनालाई धन्यवाद। मैले यहाँ सबै आइटीको पार्ट र यो सबै पार्टहरू चाहिँ मैले हेर्छु पम्पाज एजुकेसनको। हाम्रो टिम छ, IT team छ, हाम्रो सेल्स टिम छ, हाम्रो सपोर्ट टिम छ। अहिले चाहिँ हाम्रो सर नआउनु भएको कारणले आज चाहिँ यत्तिकै मैले बोल्नको लागि मात्र, जस्ट इन्फर्मेसन दिनको लागि मात्र हजुरहरूसँग सामु आएको हो। अन्यथा अन्य क्लासेसहरू सबै टिचरहरूले नै लिनुहुन्छ यो क्लासमा है। महेश कोहली सर चाहिँ हाम्रो 15 गतेसम्म आउनुहुन्छ। सरको स्पेसल काममा जानुभएको छ सर, 15 दिनको छुट्टीमा आउनुहुन्छ है, नआत्तिनुहोस्, आउनुहुन्छ सरको पर्सनल काम। ल नयाँ आउनुभएको साथीहरू, मैले फेरि पनि भने क्लासेसहरू मजाले हुन्छ, अगाडिको रेकर्डेड भिडियो पिडिएफ फाइल पनि हेर्नुहोस्।
हेलो नमस्कार।
ल सबैजनालाई धन्यवाद।